यताबाट जाउँ अनि यताबाट गएर पर उताबाट त्यो पट्री छ नि, पट्रीको यो लाइनमा हिँडौँ ल आइज। त्यहाँ कोही कोही बस्या ए तेरो बाजा।
भाई भाई एक बात बता, इसे तो देखा तेरे में ऐसे ऐसे वीडियो क्यों?
अनि नगर। हेलो गाइज, के छ खबर सबैजना? I hope होइन सबैजना एकदम सन्चै होला होइन। म पनि सन्चै छु, यो पनि सन्चै छ होइन। बेङ्गलोरको लाइफमा एकदम बवाल छ होइन साथीहरू। अनि साथी त्यस्तै छ। आज चाहिँ स्याटरडे यसको छुट्टी थियो अनि मेरो त छुट्टी थिएन। मेरो त छुट्टी अदर डेज लिन सकिन्छ, स्याटरडे सन्डे नले भनेको त सेटले हो कि नै। अब स्याटरडे सन्डे यसको छुट्टी हुन्छ, मेरो छुट्टी हुन्न क्या। अब यसको छुट्टी हुन्छ, मेरो छुट्टी हुन्न। अरू डे चाहिँ यसको छुट्टी हुन्न, मेरो छुट्टी हुनसक्छ क्या, मैले लिए पनि हुनसक्छ होइन। त्यही भएर आज मैले हाफ डे लगेर होइन यसो ब्लग स्लग बनाउँ साथी भाइसँग होइन, ब्लग स्लग बनाउँ, घाएर घुम्नुतिर जाउँ भनेर होइन यसो। अनि हाफ डे लगेर चाहिँ म आएको छु होइन साथीहरू। फेरि पनि तपाईँलाई स्वागत छ मेरो च्यानलमा। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन, अनि सपोर्ट पनि गरिदिनु होला होइन, जहाँसम्म हुन्छ सपोर्ट गरिदिनु होला भन्दै साथीहरू होइन। आज चाहिँ स्पेसल के छ भने पनि त्यस्तो स्पेसल छैन। आज मौसम यस्तो हेर्नु न, बेङ्गलोरको मौसम के यस्तो कसो भने अलि पानी आउने यस्तो भएको छ क्या, अनि हावा पनि चलेको छ, अनि अलि चिसो मौसम छ। अदर डेजको भन्दा अलि चिसै मौसम छ क्या, नत्र अरू दिन त लास्टै गर्मी हो, फेरि उल्कै गर्मी हो। यस्तो गर्मी हुन्छ भनेपछि होइन बेङ्गलोरमा लास्टै के। योपालि चाहिँ स्पेसल धेरै गर्मी आयो योपालि। पिछलो बार उति गर्मी थिएन, पिछलो बार यो गर्मीमा। अरे बन्द गर्न यार, कस्तो मान्छे हो यहाँ, ब्लग बनाएर आउँछ यार। पिछलो बार त्यति गर्मी थिएन साथीहरू होइन, योपालि चाहिँ लास्टै गर्मी छ क्या, उल्कै गर्मी छ भने।
भाई भाई एक बात बता, इसे तो देखा तेरे में ऐसे ऐसे वीडियो क्यों?
अनि त्यसो छ साथीहरू होइन।
ऐसे ऐसे वीडियो आते हैं इसमें, ऐसे ऐसे वीडियो आते हैं, ऐसे वीडियो देखता है।
अब के भन्ने भन्ने कुरा भोलि नगर्नु भाइ यार, के भयो क्या
इसे बड़े बहुत शौक है, इसलिए ऐसी वीडियो देखता है ये।
गाली गाली भन्दा के यार, बनाउनु दिएन, भिडियो बनाउनु दिए यार, पागल जस्तो कुरा।
इसके बना मैं तो हेल्प तेरा वायरल होगा तू बता। एक्सप्रेशन पहले इसका एक्सप्रेशन
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू होइन, स्विमिङ पुल पनि छ। कहाँ छ स्विमिङ पुल? नै स्विमिङ पुल ल साथीहरू होइन, एकबार स्विमिङ पुल हेर्न आउँछ नै।
this side
यदि स्विमिङ पुल खुलेको छ भने होइन, यो होइन स्विमिङ पुलको साथीहरू होइन, अनि यतातिर यो साइड लेखेको छ स्विमिङ पुलको।
swimming pool को खुलासा कर दियो। ऊ देखा पहला पुल देखा रहा देखा दे विश्वास गर्नु
अनि स्विमिङ पुल छ भने होइन साथी फिक्सै हामी जान्छौँ कि भोलि बिहान या एक दुई दिन पछि हामी जान्छौँ।
भोलि जाउँ नि,
भोलि जाउँ, नै भोलि त हुन्न यार, मेरो सन्डेमा छुट्टी दिन्न कि, एक दुई दिनमा तपाईँ छुट्टी मागे सर यस्तो बिमार भएको छु भन्नु, यो पनि छुट्टी लिन्छ साथीहरू होइन।
छुट्टी मागे भोलि छुट्टी दिन्न, छुट्टी दिन्न
अगर स्विमिङ पुल छ भने हामी स्विमिङ जाने, किनकि यो बेङ्गलोरको गर्मी चाहिँ यति छ होइन, लास्टै गर्मी छ क्या। त्यही भएर पनि अब स्विमिङ पुल उतातिर छ भने म खोजिरहेको थिएँ त्यस्तो, अब उतातिर छ अलि टाढा 10-15 किलोमिटर हुन त। वाटर पार्क छ भने वाटर पार्क छ, त्यसो हुनसक्छ।
म बरु 5 बजीसम्म आउँछु म। 5 बजीसम्म आउँछु।
5 बजी त मुला पुरा उयो हुन्छ, 5 बजी के अरे गर्मी थोरै पुरा चिसो।
के हुन्छ?
अहिले हेर्नु कस्तो मौसम छ, 5 बजीसम्म त साथीहरू होइन, 5 बजी आउँछु भन्छ, 5 बजी हुन्न।
5 बजे गर्मी हुन्छ। Next Saturday, next Saturday, next Saturday, Saturday, Saturday
next day हुन्न यार, Saturday तेरो छुट्टी हो, मेरो जोडी छुट्टी हुन्न। म त्यही पनि भन्नुला, अहिले यहाँ स्विमिङ पुल छ भन्थ्यो होइन साथीहरू, किनकि वाटर पार्क छ धेरै ठुलो छ नै, तर 10-15 किलोमिटर अगाडि छ, यति यहाँ छैन क्या।
लगाउनु न त। स्याटरडे छुट्टी राख्नु फेरि कता छ हेरौँ।
अब यो यस्तामा यस्तो यो एमा नआउँ भने अब यस्तो गन्दा पानी चाहिँ एमा यहाँ नगर्ने।
कति कहाँ छ स्विमिङ पुल?
स्विमिङ पुल खोजिरहेको थिएँ मैले हो कि नै, अनि यहाँ बोर्ड देखेँ यसो, यसको भित्र छ क्या जस्तो लाग्यो मलाई होइन।
सोधौँ न।
अनि यताउति हेऱ्यो साथीहरू होइन, त्यस्तो हामीलाई मिल्नु पर त्यो कल्फिटको भन्थ्यो त यार। ए यो यहाँ छ अरे, एकबार हेर्न जाउँ न त होइन। अनि यतातिर कल्फिटको रहेछ, कल्फिटको ब्रान्ड हो कि एउटा बेङ्गलोर भनेपछि पुरा बेङ्गलोरभरिमा, बेङ्गलोरभरिमा कल्फिटको जिम पनि आउँछ, अनि कल्फिटका कपडाहरू पनि आउँछन्, अनि स्विमिङ पुल पनि बनाएर रहेछ, सबै रहेछ हो नै साथीहरू।
कल्फिट होइन,
यति भन्छु हो कि नै, यहाँ चाहिँ फिक्सै आउँछु कि म भाइ, फिक्सै आउने यहाँ त। यो यहाँ स्विमिङ पुलमा त फिक्सै 100% आउने हो नै।
पहिला यसको सोधेर आउने, प्राइस सोधेर आउने।
अब प्राइस सोधिदिन्छ अहिले गएर कस्तो रहेछ भने हेरिन्छु भने, त्यसपछि त फिक्सै आउने हो, किनकि यस्तो गर्मीमा आयो भने म खोजिरहेको थिएँ कि यस्तो स्विमिङ।
अन्त यो खालि टिचिङका लागि हो कि कतै? स्विमिङ टिचिङका लागि
अरे आफूले एक दिनमा गएर खेलेर आएको त के फरक पर्छ, यो टिचिङकै लागि हो भन्ने भने केही छैन।
यी
अनि यो हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी छ भने खै टिचिङको लागि पनि सिकाउनु पनि सिकाउँछ नि। मेम्बरसिप लिनुपर्छ भनेर त्यहाँबाट हाम्रो फाइदा छैन साथीहरू, किनकि हामीलाई चाहियो एक दुई दिनका लागि हो भने। अब यस्तो छ भने त्यहाँबाट हुन्न।
नाम चाहिँ
यहाँ हेर्न सक्नुहुन्छ भने यस्तो एकबार सोधेर आउन त, यहाँ स्विमिङ पुल सिकाउँछन् क्या?
यहाँ खेल्न सकिन्छ, खेल्न
खेल्न खै सकिन्न क्या यार।
तल अब म सिकाउँछ तल।
अब त त्यही त मैले भने अब सिक्यो। अब स्विमिङ पुल खेल्ने जस्तो त नरहेछ होइन, त्यही पनि हामी आउँछौँ भोलि पर्सितिर आउँछौँ अनि सोधेर जान्छौँ एकचोटि के जस्तो रहेछ भनेर। अनि यदि स्विमिङ पुल सिकाउँछन् र सिकाउने ठाउँ खेल्ने पनि देलान् सायद मेरो हिसाबले त भने खेल्ने पनि देलान्, खेल्न दिए त झन् राम्रो भयो भने साथीहरू, खेल्न दिए त राम्रो भयो।
म लाइफमा यति मात्र स्विमिङ पुल खेलेको छु
म जिन्दगीमा कहिले खेला, म पहिला नेपालमा हुने
गाइस, म हरियाणामा खेलेँ हो यस्तो नहरमा नै स्विमिङ पुल गएँ म।
त्यही पनि नहरमा कहाँ त कहाँ कुन चाहिँ
एउटा स्कुल थियो, त्यो स्कुलमा स्विमिङ पुल छ, त्यो स्कुलको नाम भुलि गएँ।
के आदर्श भन्ने कि यस्तो स्कुल थियो भने।
अँ त्यही स्कुलमा म हामी चाहिँ गयौँ। त थिएन सायद
म चाहिँ जिन्दगीमा आजसम्म म स्विमिङ पुलमा कहिले गएन। त्यही हो नेपालमा गइन्थ्यो साथीहरू होइन, अनि एउटा के अरे नदी जस्तो हुन्थ्यो, गन्दा त्यति राम्रो हुन्थेन, त्यस्तै हुन्थ्यो।
नदीमा।
तर जाउँला जाउँला भन्ने आश थियो, धेरैचोटि जाउँला जाउँला भन्ने भयो, तर जान सकिएन केही कारणवश, खै के कारणवश त्यति थाहा भएन क्या।
गाइस के कारण होइन, के कारण होइन, पैसा कारणले जान सकिएन भन्नु सिधा कुरा।
अब हुन त ड्रिममा पनि हुन त हामी एकचोटि नेपालमा बाउनियामा हामी सबै पुरा अब उ गर्नुपर्छ, यो कस्तो दामी यो
कुकुर बच्चा आइदियो
नेपालमा यसो जाउँ,
क्या गरेर कसरी बुढो मार्ने
नेपालमा एकचोटि बाउनियातिर थियो एउटा, बाउनियामा अनि सबै केटाहरू जाउँ खेलो भनेर गयौँ, पैसा पनि तिर्ने भयो, सबै कुरा फिट भएर त्यहाँबाट त्यसपछि खै के भयो केटाहरू जसिए नै यति पैसा सौ सौ रुपियाँ फाल्नुभन्दा त उ गर्नु होला भनेर त्यसपछि हामी चाहिँ गएनौँ क्या। सपना होइन, म धेरै धेरै दिन भयो म गर्छु जान्छु जान्छु अनि के अरे स्विमिङ पुलमा गएर यसो उ गर्छु, स्विमिङ पुलमा कस्तो फिल हुन्छ मैले लिएको छैन क्या आजसम्म, त्यस्तो फिलै लगाएको छैन मैले स्विमिङ पुल भन्ने। त्यसपछि जान्छु भनेको त्यस्तै भइदियो सिचुएसनले भनौँ कि पैसाले भनौँ। अब यताबाट जाउँ अनि यताबाट गएर पर त्यहाँ उताबाट त्यो पट्री छ नि, पट्रीको यो लाइनमा हिँड्नु ल आइज, त्यहाँ कोही कोही बस्यो ए त्यहाँ हामी त्यहाँ जाने होइन त, हामी उताबाट जाने आन त यार, भ्याउ नगर आ, अरे भाइ उताबाट उहाँ जाने हो क्या हामी। अनि हेर्न सक्नुहुन्छ भने कस्तो वेदर छ, यस्तो दामी क्या, चिसो मौसम छ होइन, हावा चलेको छ, पुरा हावा चलेको छ अनि चिसो भइरहेको छ क्या, लास्टै मजा आएको छ आज यो। अनि यहाँ चाहिँ साथीहरू यति माछा छ होइन, यति माछा तेरो बाजा त्यस्तो साथीहरू होइन, चिसो मौसम छ। यो चाहिँ पुल हो होइन, अनि यहाँ चाहिँ माछा यति धेरै छन् होइन, यो एरिया यो मैले अहिले देखाएको थिएँ, योमा यति माछा छन्, यति ठुला ठुला माछा छन् कि अब कुनै दिन यो सुक्छ, सुकिसक्यो भने त्यसपछि हेर्छ माछा कति खाइन्छ।
ब्रो
बेङ्गलोरको बिचमा एउटा यस्तो शान्त प्लेस छ क्या यो, यसलाई हामी यहाँ मिनी के अरे के भन्छ र मिनी नन्दी हिल भन्छ क्या, मिनी नन्दी हिल भन्छ।
मिनी नन्दे
मिनी नन्दी हिल भनेर कसरी पढ्यो भने साथीहरू होइन, पहिला अब हामी नन्दी हिल जाने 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 भन्थ्यौँ, त्यसपछि हामी एक दिन गएनौँ। त्यसपछि बाबु र अनि ऊ मेरो भाइ र अनि एउटा मामा थियो क्या, तिनीहरू आएर बसे, त्यहाँबाट बसेर फोटोसोटो खिचे, त्यहाँबाट बिहान देखाएर मिनी नन्दी हिल हामी नन्दी हिल गएर आयौँ भनेर, त्यहाँबाट चाहिँ यसको नामै नन्दी हिल परेको क्या, हामी त्यहाँबाट मिनी नन्दी हिल मिनी नन्दी हिल भनेर त्यही भएर यसलाई भाइरल बनायो क्या।
bro
अनि नन्दी हिल चाहिँ त्यस्तो जान पाइएको छैन, जाने छु एकचोटि होइन नन्दी हिल। केटाहरू चाहिँ यिनीहरू दुई तिनचोटि गयो क्या, म चाहिँ एकचोटि पनि गएको छैन क्या।
can I touch let your
पर जाउँ न भने अब हामी चाहिँ पर्दा जान्छ साथीहरू होइन, यता देखाउँछ, आइज आइज। अब हामी तलतिर झऱ्यौँ भने परतिर देखाउँछु हजुरलाई कस्तो एरिया छ भनेर। अनि जे छ राम्रो छ साथीहरू होइन, बेङ्गलोर सबै पुरा यो सहरको भिडभडाकाको बिचमा एउटा शान्त प्लेस छ क्या यो। यहाँ आएर मेडिटेसन गर्न दामी हुन्छ क्या, बस्दा यसो चिसो हावा चलेको बेला राम्रो अनि होइन, अनि यताउति केटाहरूसँग बस्दा यस्तो दामी हुन्छ क्या। अनि अस्ति पनि मैले भिडियो बनाएको थिएँ, तर उतातिरको बनाएको थिएँ, उतातिर एउटा ऊ जस्तो थियो उतातिर बनाएको, तर आजतिर म यतातिर आएको छु, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हामी यतातिर आएको छौँ ल। अनि यस्तो एरिया छ भने ल कस्तो फिल भइरहेको छ भाइ आज भन्दा कस्तो कस्तो दामी एयर छ आजको मौसम पनि यस्तो दामी छ क्या।
बाबा
आजको मौसम भन्दा पनि के भन्न चाहनुहुन्छ हजुर मौसमको बारेमा?
यो ठुलो ठुलो मौसममा
दामी छ होइन, मोबाइल छ होइन साथीहरू। ए माछा पनि होला कसले के भने खै हेर्न हेर माछा हेर्छौँ साथीहरू होइन, छन् कि नै भनेर है।
ए
ए यहाँ गार्डन छ कि माछा चाहिँ छैनन् अहिले देखिएन यहाँ, तर माछा त छन् साथीहरू, फिक्स 100% माछा छन् होइन।
तर माछा हेर्नु तँलाई देखिँदैन देख
माछा त्यसरी हान्यो भने देखिन देखिनन् नि आज। अँ देखिनन्। ल कहाँ देखियो त?
देख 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 तेरो फोन आउँछ।
पागल।
हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी भ्यू छ क्या। अनि जाउँ त माथि आइज।
रुक्न रुक्न। हिँड्ने मैले
के हिल्दादेखि के फेरि यो भने नि यस्तो गहिरो छ क्या, लास्टै गहिरो साथीहरू होइन, लास्टै गहिरो छ। अनि जाउँ ए आइज, कहिले हेरौँला माछा। अब यो सुक्यो भने त आइन्छ एकचोटि हेर्ने, तर पिछले बार चाहिँ लास्टै माछा खाइयो होइन। यहाँ आएर अनि पुरा माछै माछा थियो क्या, एउटा कुलो जस्तो बनाएको थिएँ, अनि कुलो जस्तो बनाएको थियो, पानी सब पानी यहाँको पुरा यो पानी सुकाइदिएको थियो क्या। अनि त्यसमा चाहिँ यति माछा के खुट्टा हाल्ने होइन, खुट्टापट्टि यति हिँड्ने के, यति दामी पुरा माछा थियो क्या। अनि यत्रो यत्रो माछा थियो कि हामीले मारे, हामीले पनि मारे, मैले पनि मारेको थिएँ। तर मेरो चाहिँ यसमा के अरे काँडावाला हुन्छ नि त, त्यसो थियो। अनि मेरो काँडा बिजेर एक दुईवटा त्यसको बाद काँडा बिजेर म छोडिदिएँ जुङ्गा माछा। अनि चाहिँ अरूलाई चाहिँ अनि टिप के अरे मारेँ। अनि त्यसपछि चाहिँ गजु भाइले पनि मारेको थियो अरे, मारेको त पुरा गजेन्द्रले पनि पुरै यति ठुला ठुला मारेको थियो क्या। अनि खायौँ त्योपालि लास्टै फालाफाल पनि भयो, खाने पनि भयो, फालाफाल पनि भयो क्या, त्यस्तै खाइयो अब साथीहरू होइन। अब योपालि हेरौँ के कस्तो हुन्छ। यो
दामी देखाउँछु त यार।
बबाल देखाउँछ यार। अनि अहिले चाहिँ यो भिडियो चाहिँ म आफ्नो भाइको, मेरो भाइको अनि फोनले गरेर आएको छु होइन। मेरोमा त्यति खास छैन क्या, वाइड एङ्गल छैन, अनि त्यही भएर वाइड एङ्गल छैन यसमा।
यो यसको थोत्रो फोन।
अनि वाइड एङ्गल लेन्स किन्न त्यसले पनि क्लियर आएन क्या। दामी फुल्छ हो कि नै?
ल
ले अरे त सही त दे भाइ, अच्छा त दे। मङ्की जम्प साथीहरू होइन, मङ्की गायब गायब हो।
गायब।
कुन छ खोजेको त राम्रो राम्रै हेर्न सक्नुहुन्छ फुल होइन, दामी छ। त्यस्तै हो त्यो अलि मतलब गर्मीको मौसम नभए पनि आइहाल्छन् क्या। ल जम्प हो भाइ, स्पिड भाइ, स्पिड स्पिड स्पिड। हेर्न सक्नुहुन्छ फुल यस्तो दामी छ भने साथीहरू। यो चाहिँ रुखको खै के को रुखको फुल हामीलाई पनि थाहा छैन, भर्खर फर्स्ट टाइम देखेको यस्तो फुल होइन। ल समातिदिनुहोस् ल।
समात्न समातिदिएको।
ल जाउँ हामी त्यहाँ जाउँ न, त्यहाँ जाउँ माथि जाउँ, पटरी साइडमा जानु लाग्छ अहिले साथीहरू होइन, पटरी साइडमा देखाउँ।
के जाने यताको एङ्गल हेर्नु, भयङ्कर भ्यू।
अनि ब्रिजहरू पनि बस अहिले चाहिँ हामी पटरीतिर जान लागेको छु। अनि त्यता पर पटरी छ। अनि बेङ्गलोरको पटरी चाहिँ साथीहरू होइन, हामी अहिले पटरीतिर रहन्छौँ र होला बच्चाको जस्तो खेला होइन माया साला।
खाना थिएन अब
आलो पर्दा बस्छौँ नै पटरीमा आइज। अनि हाल अहिले बेङ्गलोरमा साथीहरू होइन, बेङ्गलोरमा कुन ठाउँमा हामी मार्च दोदना कुण्डे हो नै, नाकुण्डे भन्ने ठाउँमा छौँ होइन साथीहरू। अनि यो चाहिँ हामीले हेर्न सक्नुहुन्छ पटरी हो नै, यति लामो छ। अनि यहाँको अलि हामी यतातिर पटरी साइड बस्छु भनेर होला होइन। अनि यहाँ कस्तो कि साथीहरू होइन बसे। अनि यतातिर कस्तो कि केसहरू कस्ता कस्ता सुनिरहेछ क्या, कस्ता कोही मान्छे काटिएका, कोही के भएका। अस्ति भर्खर एउटा सानो क्लिप हालिदिन्छु म उनीहरूलाई साथीहरू। अस्ति भर्खर एउटी आइमै थियो कि नै, आइमै त्यो काटिएर मरेको थियो त पटरीमा पर उतातिर के आइमै पो हो, त्यसले सुसाइड गर्यो भन्थ्यो त यार। सुसाइड हो कस्तो हो?
खै के हो यहाँका मान्छे फेरि मारिदियो त।
सुसाइड होइन हो नै, खै सुसाइड हो कि कोहीले सुसाइड भन्छ कोहीले अरू खै म त्यस्तै कानमा लिड लगाइथिएँ अरे, अनि पटरीमा हिँड्न लगाइथिएँ अरे। अनि पटरीमा हिँड्ने बेला पछाडिबाट ट्रेनले हानिदियो कि। यस्तो यस्तो काण्ड हुन्छ साथीहरू होइन। अनि ज्यादातर यहाँ अब के भन्ने साथीहरू होइन, ज्यादातर अब यहाँका लोकल मान्छेहरूले हो क्या मार्ने अब आइमाईहरूलाई। अब अस्ति भर्खरको कुरा हो होइन, त्यही बेला अब कोहीले लिड लगाएर हिँडेको थियो भन्छन् होइन, कोहीले के लगाएर हिँड्यो भन्छ। यहाँ भन्ने होइन यस्तो साथीहरू होइन, एउटा कुरा चित्त नबुझेको मलाई बेङ्गलोर भन्ने यो इन्डियामा एउटा कुरा चित्त बुझ्छ, तँलाई चित्त बुझ्छ कि नहेर भाइ। अब एउटा कुरा भन्छु म होइन, इन्डियामा हो कि नै बेङ्गलोर, खास गरेर बेङ्गलोर, किनकि हामी पहिला जिनमा रहन्थ्यौँ होइन, जिनमा रहन्थ्यौँ। जिनमा हामीलाई हो भने कोहीले हात उठाएर हात लगाउने पनि हिम्मत थिएन साथीहरू, पहिला कसैको हात लगाउने पनि हिम्मत थिएन कि जिनमा, त्यस्तो थियो भने कसैलाई हामीलाई केही पनि गर्न सक्दैन। तर बेङ्गलोरमा हामीलाई कस्तो छ कि साथीहरू, हामीले चुप रहनु, कोहीले हामीलाई हाने पनि एकचोटि हाने पनि चुप रहनुपर्छ क्या। यहाँ बेङ्गलोरमा यस्तो छ क्या। अनि एउटा कुरा चाहिँ मलाई चित्त बुझ्दैन साथीहरू, किनकि यहाँ नेपालमा नेपाली मान्छे यदि बेङ्गलोरमा कोहीले हानेर मार्छ भने होइन, कोहीले हानेर कोही लोकलले हानेर अनि त्यसलाई मार्छ भने होइन, त्यसलाई केस त्यो लोकललाई केसै लाग्दैन क्या, त्यो लोकललाई केही मतलबै हुन्न क्या, किनकि त्यसलाई समात्दै समात्दैन क्या, किनकि नेपाली हुन्, अब त्यो केही खास हुन्न भन्छन् क्या। तर साथीहरू के भन्ने हो भने त्यस्तै छ भने नेपाली, अब नेपालीले गर्न पनि त्यस्तो गरेर एउटी नेपाली थियो किन साथीहरू, पहिलाको एउटा खबर भन्छु हजुरलाई, भने तँलाई थाहा छ कि नै त्यो मतलब भन्छु र, एउटी केटी थियो होइन, त्यसले चाहिँ एउटा लोकललाई मन पराएर रहेछ क्या, दुइटाले मन पराउँदो रहेछन्।
ओ के हो भन्न।
अब तिनीहरूले बिहा गरे क्या, बिहा गरेर रहेछन् भने, अनि बिहा गरेर चाहिँ फेरि के भयो कि सुन्न, बिहा गरेर चाहिँ के भएर रहेछ भन्यो भने, बिहा गरेर रहेछन् भने त्यसपछि घर गयो भने फर्स्ट डे के, फर्स्ट डे घर गएर त्यसपछि चाहिँ त्यो केटोले रक्सी सक्सी पिएर रहेछ, रक्सी पिएर भने त्यसपछि चाहिँ आफ्ना साथीहरूलाई बोलायो क्या, केही नभए पनि 10 देखि 15 साथीहरूलाई बोलायो कि नै, आफ्नो साथीहरूलाई बोलाएर अनि बिहा आफूले गरेको छ भने साथीहरू भन्न पनि मलाई अर्को लाग्छ, किनकि नेपाली केटीहरू होइन के भन्नु, कोही सबै हुन्छन् भने मैले भन्दैन भने, तर कोही कोही केटीहरू होइन के भन्नु भने त्यस्तै इज्जत फाले खान् कि बेङ्गलोरमा आएर कोही भागिदिए कोही गरेर। त्यही बेला कस्तो भयो भनेपछि मेरो साथीले भन्नु लागेको थियो एउटा है यो इन्सिडेन्ट, अनि बिहा गरेर त्यसले बिहाका नेक्स्ट डे अनि दारू सारू पिएर चाहिँ आफ्नो साथीलाई बोलाएर अनि सबैले एक एक गरेर रेप गरे क्या, रेपै भन्यो भने अब त्यस्तो के, उसले बिहा गरेर ल्यायो हो किन, उसले बिहा गरेर ल्यायो तर अरूले आएर नै उसलाई के भन्नु अब किन के भन्ने अब कुरै छैन, किनकि त्यस्तो अब त्यस्तो सम्बन्ध नगरौँ भन्ने एउटा छ कि नै। जति जे भए पनि आफ्नै नेपालकै मान्छे ठिक हुन्छन् भने, नेपाली मान्छे ठिक हुन्छन्। यहाँ अब मन पराउँछन् क्या धेरै मान्छेहरू। अझ एउटा कुरा अझ धेरै यति केस के यति केस आम्मा, त्यो चक्कुवाला थाहा छ कि नै, चक्कुवाला एउटा लोकल मान्छेले एउटा केटीलाई मन पराउँदो रहेछ, खै के भएर तिनीहरूलाई केटी नेपाली मान्छे त्यसलाई चक्कु चक्कुले हान्यो, चक्कु चक्कुले गोपेर माऱ्यो अरे, त्यस्तो कुरा छ यहाँ। अब के भन्ने साथीहरू हो कि नै, नेपालीको इज्जत छैन के, नेपालीको इज्जत छैन यहाँ बेङ्गलोरमा, इज्जत पनि नफालो के, त्यति भन्छु म नै। सबै केटीहरू एउटै हुन्छन् भन्ने छैन होइन, अब धेरै केटीहरूले अब कमेन्ट पनि गर्लान् होइन, यो all girls are not same यताउति होइन, तर जो छ रियालिटी छ क्या, मैले जो सुनेको छु मैले जो देखेको छु त्यही हो क्या, त्यति भन्न चाहन्छु साथीहरू होइन। जो दिदीबहिनीहरू हुनुहुन्छ भने तिनीहरूलाई इज्जत नफालो हो किन, आफ्नो जो आफ्नो नेपालमा जस्तो जे गर्नुहुन्छ आफ्नो नेपालमा गरौँ नै, यहाँ बाहिर यहाँ आएर कमाउने उद्देश्यले आउनु भएको भने कमाओ के, कमाओ, नेपालमा गएर आफ्नो के गर छैन के। इन्डियामा कसैले कोहीलाई मारिदिन्छ भने, कोही लोकल यहाँको लोकल मान्छेहरूलाई नेपालीलाई मारिदिन्छ भने त्यसको पुलिस केसै हुन्न साथीहरू, त्यति पनि भनिदिन्छु, पुलिस केसै हुन्न, त्यो अगाडि बढ्नै पाउन्न क्या, त्यो केसै बढ्न पाउन्न। अब यति धेरै यहाँ पनि म अब यो पटरीमा, यो पटरी छ नि, यहाँ मैले धेरै केसहरू देखेका हुन्छन् होइन, यताउति मरेका के, काटिएर मरेका हुन्छन् कोही कोही। अस्ति पर त्यतातिर पर त्यहाँ त्यतातिर हो नै उतातिर त्यहाँ चाहिँ मेरो भाइले र अनि मेरो मामाले त्यतै जान लागेको रहेछ नि, एउटा मान्छे के, एउटा मान्छे को मरेको रहेछ क्या, घाँटी अलग भएर, घाँटी खै कहाँ पो घाँटी मिलेन, अनि यतातिरको पार्ट चाहिँ अलग भएर रहेछ क्या, त्यस्तो क्या साथीहरू। अब त्यसलाई खै मारे आउन् कि अब आफै मर्या हो थाहा, कोही भन्छन् दारू पिएर मर्या, कोही भन्छन् मार्या, त्यस्तो कि एउटा तर्क कहिले हुन्न क्या यहाँ।
कहिले भन्नु।
कोही मान्छे मर्ला, या त त्यसलाई कोही अरू भन्दैलान्, या त दारू पिएर मर्या भन्लान्, या त कोहीले मार्यो भन्लान्, या त सुसाइड गर्ने एउटा हुन्न क्या। किनकि पोस्टमार्टम के गर्छन्, पोस्टमार्टम गरे पनि के गर्छ, त्यो काटिया छ हो कि नै, त्यति देखिने हो बस। त्यही भएर साथीहरू होइन, म त दिदीबहिनी दाइभाइहरूलाई भन्छु, त्यति पनि भन्छु होइन, यहाँका मान्छे यहाँ छैन क्या, लाइफ छैन, जे छ आफ्नो नेपालमा छ क्या, म त्यति भन्छु होइन। अनि त्यस्तै हो साथीहरू होइन, जति पनि मैले भने कुराहरू त्यसलाई अलि माइन्ड राखिदिनु होला। यदि कोहीले बेङ्गलोरबाटदेखि हेर्नु भएको छ भने, म चाहिँ यहाँ दोदनाकुण्डी बस्छु होइन साथीहरू होइन, यदि कोही हेर्नु भएको छ भने होइन, यिनी कुरामा अलिकति गौर गरिदिनु होला होइन, त्यस्तो नगर्नु होला क्या, किनकि त्यस्तो गरेर आफ्नै देशको अनि इज्जत फालिन्छ क्या। त्यही भएर नै अब यहाँ धेरै कुरा नगरौँ होइन साथीहरू, त्यही हो सम्झाउने कुराहरू होइन, आफूले भन्ने कुरा त्यति, आफ्नो देशको प्रति माया राख्नुहोस्। अनि अथाको देशमा के छ र यार, कमाउनुहोस् भने कमाउने आयो कमाउनुहोस्, अनि त्यसपछि जानुहोस् आफ्नो देशमा, के गर्नुहोस्, केही छैन बेङ्गलोरमा। अनि यस्तो कन्स्ट्रक्सनको काम चल्न आएको होइन बेङ्गलोर, तर दामी छ।
एकदम विकसित देश हो, एकदम विकासशील देश हो।
तिमी मैले जो भाइ मैले जो कुरा भने हो कि नै, मैले जो कुरा भने त्यसमा तेरो के भूमिका छ, त के सोच्छस् भाइ भन् त,
एकदम सही हो गाइस यार, एकदम सही हो होइन,
भन्, सिरियस भन्नु, सिरियस।
एकदम सही हो गाइस होइन। यस्तो गर्ने होइन, अब नेपालमा आफ्नो गर्व गर्नुपर्छ होइन। मलाई भन्नु।
त्यस्तै हो साथीहरू नै, किनकि सहमत हुने कुरामा सब सहमत छन् क्या, त्यही भएर होइन। अनि एउटा सानो क्लिप हालिदिन्छु म, हेर्नु होला त्यो होइन, अस्ति मरेको एउटा, त्यति पुरा क्लियर देखाउन्न म अहिले बल्ल, किनकि टोटल न देखाउँछु त्यो टोटल त्यो देखाएर त्यहाँबाट मेरो च्यानलले उडिहाल्छ, टर्मिनेटै गरिदिन्छ क्या युट्युबले, त्यस्तो छ त्यो पोलिसी। अलिअलि मतलब ब्लर ब्लर देखाएर देखाउँछु, त्यहाँ काण्ड भएको थियो अस्ति नै आइमाई मरेको थिएँ अनि काटिएर के हात आधा काटिएको छ, दुइटै हात काटिएर के, दुइटै हात काटिएर अलग अलग थियो, पार्ट पनि छन् अलग अलग। त्यही हो साथीहरू, होइन धेरै के बोल्नु होइन, धेरै बोल्नु छैन। आजको मौसम राम्रो छ अनि थोडा मौसमको इन्जोय लिन्छौँ हामीहरू। अनि यस्तै गरेर सपोर्ट गर्नु होला, रेगुलर भिडियो हाम्रो सपोर्ट देखाइदिनु पर्ने छ। अनि च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला होइन साथीहरू, प्लिज सपोर्ट गर्नु होला होइन।
लाइक सब्सक्राइब ढुङ्गा नहालिदिनु होला।
राम्रो राम्रो कन्टेन्ट बनाउने नै छु। अनि केही छिनपछि केही हप्तापछि म नेपाल पनि जानेछु भने त्यसपछि त्यहाँको राम्रो राम्रो भिडियो पनि आउने नै छ होइन साथीहरू। त्यसका साथै आजको भिडियो हामी यहीँ एन्ड गर्छौँ भने,
ल गाइस, सी you, फिर मिलेंगे न्यू वीडियो के साथ।
आजको भिडियो चाहिँ हामी एन्ड गर्छौँ भने साथीहरू। अनि नेक्स्ट ब्लगमा होइन सबैले सपोर्ट देखाइदिनु होला।
ल
यतिसम्म हेर्नुभएकोमा तपाईँलाई भने एकदमै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड हुन गइरहेको छ। ल टाटा गाइज र बाई, किप सपोर्ट गाइज।
गाइस।